नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारको आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। बजेट कार्यान्वयन हुनेमा सांसदहरूको आशंका। एक वर्ष बित्दा पनि कतिपय न्यायिक समिति अलमलमै। बितेको एक वर्ष चित्त बुझ्दो रूपमा न्याय सम्पादन गर्न नसकेको न्यायिक समितिको भनाई। प्रदेश सरकारको आर्थिक विधेयक 2075 मा करको दायरा तोकियो। घर जग्गा, सवारी साधन र मनोरञ्जन लगायत 7 क्षेत्रमा कर लगाइने। वीरेन्द्रनगरमा जारी अन्नपूर्ण ब्याडमिन्टन छनौट प्रतियोगिता सम्पन्न। प्रतियोगितामा कर्णालीबाट 11 जना खेलाडी छनौट। नेपाल कम्युनिस्ट पार्टीका पदाधिकारी र सदस्यहरूको हैसियत निर्धारण। नियमावली सच्याउन भातृ संगठनका पदाधिकारीको दबाव। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले गत शुक्रबार विनियोजन गरेको आर्थिक वर्ष 2075-76 को वार्षिक बजेटमाथि मंगलबारबाट सैद्धान्तिक छलफल सुरु भएको छ। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले गत शुक्रबार 28 अर्बभन्दा बढीको रकम विनियोजन गरेपछि मंगलबार पहिलो पटक बजेटमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। बजेटमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाहीले बजेट कार्यान्वयन हुन नसके संकट उत्पन्न हुन सक्ने भन्दै महत्वाकांक्षी बजेट कार्यान्वयन गर्न सरकारका मन्त्री सांसद सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले बजेट उत्पादनमुखी नभई वितरणमुखी भएको आरोप लगाउँदै ससाना टुक्रे विकास योजना समेटिएकाले बजेट अनुत्पादक क्षेत्रमा विनियोजन भएको आरोप लगाउनुभयो।
र सिद्धान्त त भन्ने हो भने हाम्रो भौतिक पूर्वाधार, भौतिक पूर्वाधार, भौतिक पूर्वाधार, भौतिक पूर्वाधार भन्यौँ, तर अन्ततः गत हामी गएर पुलिसलाई घर बनाउने, पुलिसका छोराछोरी पढाउने, त्यसको लागि केन्द्रले बजेट छुट्याउँछ। हाम्रो बजेट भनेको विचार उत्पादनमुखी र निर्माणमुखीमा जानुपर्छ, न कि कसैलाई खुसी बनाएर आफू एउटा शक्तिशाली बन्ने हिसाबले क्याबिनेटले सोच्नुहुन्न।
शाहीले प्रदेश सरकारले स्थानीय तहलाई दिएको अनुदान बजेट प्रभावकारी नभएको बताउनुभयो। कुन स्थानीय तहलाई कति दिने कुनै मापदण्ड नबनाएर बजेट बाँडिएको शाहीको आरोप छ। त्यस्तै सत्ता पक्षका सांसद पद्मा खड्काले बजेट उत्कृष्ट भए पनि कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। उहाँले विगतमा नगरपालिका र गाविसले पहुँचका आधारमा 20-25 हजार रकम बाँड्ने गरेको स्मरण गर्दै प्रदेश सरकारले बजेट बाँड्न नहुने तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
हिजो गाविस हुँदा, हिजोका नगरपालिका हुँदा एउटा निवेदनको भरमा, फोनको भरमा अनि उस्तै गरी योजना बाँडिने हो भने, उस्तै गरी योजनाहरू सम्झौता हुने हो भने अनि हामी सङ्घीयतामा आयौँ, मुलुक फेरि सङ्घीयतामा आइसकेपछि अब जनताले नयाँ अनुभूति पाउँछन् भन्ने बेला अनि उही पुरानै तरिकाले हामी चल्न लाग्यौँ भने हामी यो संरचनामा आएको कता कता हामीलाई आफै अप्ठ्यारो महसुस भएको देखिन्छ।
छलफलमा भाग लिँदै सांसद बिन्दमान विष्ट र ठम्मर विष्टले बजेटले सुर्खेतका बाढी पीडितको राहत पुनर्स्थापनाका लागि बजेट विनियोजन नगरेको भन्दै कडा आपत्ति जनाउनुभयो। उहाँहरूले बाढी पीडित रहेको ठाउँ सरकारका मन्त्रीको निर्वाचन क्षेत्रभित्र परेन कि भन्दै सरकारका मन्त्रीहरूलाई प्रश्न समेत गर्नुभएको थियो।
बाढी पीडितको कुरा उनीहरूको चाहिँ एउटा मानवीय कुराहरू हो। हामीले धेरैचोटि यहाँ चाहिँ बोलिसकेका छौँ। त्यसलाई कति महिनाभित्र अस्थायी रूपमा तत्कालै यो असारभित्र नै पालको व्यवस्था के गरेर उनीहरूलाई अलिकति चाहिँ एउटा मानवीय त्यहाँ सङ्कटलाई रोक्न सकिन्छ, त्यो कुरा चाहिँ आएन। त्यो कुरा तुरुन्तै आउन पर्यो, त्यसलाई बजेटसहित त्यहाँ आउन पर्यो भन्ने मैले जोरदार माग राख्न चाहन्छु।
बाढी पीडितको सन्दर्भमा यो कतिपटक भन्नुपर्ने हो, म फेरि पनि यहाँ जोड दिन चाहन्छु। अहिले त यो बजेटमा कहीँ पनि उल्लेखै भएन। बजेट नछुट्याएर तिनीहरूको सम्बोधन कसरी गर्ने हो भने अघिल्लो पटक त्यत्रो कुरा अब बेला बेलामा सदनमा त्यो विषय उठेको छ। अब त्यो के अरे यो निर्वाचन क्षेत्र मुख्यमन्त्रीको परेन कि, मान्य अर्थमन्त्रीको परेन कि, आन्तरिक मामला मन्त्रीको यो निर्वाचन क्षेत्र नपरेर यस्तो भएको हो कि, कतिचोटि भनियो यहाँ भने अहिले त बजेटबाटै गायब छ यो कुरा। बजेट नछुट्याइकन त्यसको के अरे सम्बोधन कसरी हुन्छ?
यस्तै संसदमा बोल्ने सांसदहरूले बजेट कार्यान्वयनमै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले बजेट महत्वाकांक्षी भए पनि यसलाई सफल कार्यान्वयन गर्न नसके सरकार असफल हुने भन्दै बजेट कार्यान्वयन गर्न जस्तो सुकै समस्या र परिस्थितिको सामना गर्न सरकार तयार हुनुपर्ने बताएका छन्। राजनीतिक पृष्ठभूमिबाट आएका उपप्रमुखहरूलाई न्याय सम्पादन गर्न चाहिने आवश्यक प्रशिक्षण र सहयोगीको अभावले पनि न्यायिक समितिले सोचे अनुसार काम गर्न नसकेको जनप्रतिनिधिहरूले बताएका छन्। न्यायिक समितिले स्थानीय झैझगडा, सात सिमाना, घरेलु हिंसा जस्ता विवादहरू मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा पाएका छन्। स्थानीय तहमा न्याय निरूपणको जिम्मेवारी पाएका यी निर्वाचित जनप्रतिनिधि मध्ये धेरै उपप्रमुखहरूले बितेको एक वर्ष चित्त बुझ्दो रूपमा न्याय सम्पादन गर्न नसकेको बताएका छन्। वीरेन्द्रनगर नगरपालिकाकी उपप्रमुख मोहनमाया ढकालले सुरुका दिनमा पर्याप्त कानूनको ज्ञान नहुँदा र सहयोग गर्ने कर्मचारीको अभाव हुँदा काम गर्न गाह्रो भए तापनि दोस्रो नगरसभाबाट न्यायिक सम्पादन कार्यविधि पास गरेर कार्य सम्पादन गरिएको बताउनुभयो। उपप्रमुख ढकालले न्यायिक समिति कार्य सम्पादन विधेयकले परिकल्पना गरेको न्यायिक समिति सचिवालय बनाउन नसकिएको भन्दै यस्तो बताउनुभयो।
हाम्रो नगरपालिकामा आउने जति पनि विवादका कुराहरू छन् त्यो कुराहरूलाई हामीले सम्बोधन गरेका छौँ। सकेसम्म मिलाएर पठाउने चाहिँ प्रयासमै हामी छौँ। किनभने न्यायिक समितिलाई जुन खालको एउटा कार्यविधि बनेको छ, अहिले हामीले कार्यविधि न्यायिक समिति कार्य सम्पादन कार्यविधि पनि पास गरेर लग्यौँ दोस्रो सभाबाट। दोस्रो सभाबाट थप 2 जना सदस्य पनि थप्यौँ। हाम्रो न्यायिक समितिले पूर्णता पाइसकेको छ। यद्यपि अहिले पनि न्यायिक समिति कार्य सम्पादन विधेयकले जुन परिकल्पना गरेको छ न्यायिक समितिको सचिवालयदेखि लिएर सबै कुराहरू, कानुन शाखाहरू, त्यो हामी कहाँ छैन, त्यो च्यालेन्जको रूपमा देखिएको छ। तैपनि हामीसँग भएको स्रोत र साधन र हामीसँग उपलब्ध जनशक्तिको हिसाबमा हामीले नगरपालिकामा आएका सम्पूर्ण कुराहरूलाई चाहिँ सम्बोधन गरेर गएका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन आउन लामो समय लागेकाले पनि न्यायिक समितिको सुरुमा काम प्रभावित भएको लेकबेसी नगरपालिकाकी उपप्रमुख शान्ति छन्तेलको भनाइ छ। तर उक्त ऐनका आधारमा न्याय निरूपण गर्न नसकिएको भन्दै आफूहरूले मुद्दा किनारा सम्बन्धी कार्यविधि पारित गरेर काम गरेको उपप्रमुख छन्तेलले बताउनुभयो। एक वर्षमा लेकबेसी नगरपालिकामा परेका 16 मुद्दा मध्ये 12 मुद्दा फैसला गरेको उपप्रमुख छन्तेलले बताउनुभयो, जसमा 7 सिमानाका उजुरी बढी परेको पाइएको छ। चिङ्गाड गाउँपालिकाकी उपाध्यक्ष मनमाया आचार्यले स्थानीय तहमा कार्यपालिका र व्यवस्थापिकालाई जति महत्व दिएको छ त्यसको तुलनामा न्यायपालिकालाई कम महत्व दिएको भन्दै अहिलेसम्म आफूहरूलाई कानून र पर्याप्त प्रशिक्षण नभएकाले न्यायिक समिति नै अन्यलमा रहेको बताउनुभयो। त्यस्तै गुर्बाकोट नगरपालिकाकी उपप्रमुख मैना विकले पर्याप्त कर्मचारी नहुँदा न्यायिक समितिले छुट्टै न्यायिक इजलासको व्यवस्था गर्न नसकेको बताउनुभयो। सुरुवाती चरणमा ऐन नियम र कानून नहुँदा कार्य सम्पादनमा केही समस्या आए तापनि नगरले दोस्रो नगर सभाबाट न्यायिक समितिको कार्यविधि पास गरेको बताउनुभयो। गुर्बाकोट नगरपालिकामा एक वर्षको अन्तरालमा परेका 45 मुद्दा मध्ये 30 मुद्दा फैसला भएको उपप्रमुख विकको भनाइ छ। संविधानको धारा 217मा गाउँपालिकाले उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकाले उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति बनाउने भनी व्यवस्था गरेको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहको निर्वाचनमा 95% भन्दा धेरै ठाउँमा उपप्रमुख र उपाध्यक्षको पद महिलाले जितेका छन्, जसले गर्दा अधिकांश न्यायिक समितिको संयोजक महिला नै छन्। 13वटा विषयमा न्यायिक समितिले मुद्दालाई फैसला गर्ने अधिकार छ, जसमध्ये 11वटा मेलमिलाप मार्फत टुंगाउने अधिकार दिएको छ। न्याय सम्पादन जस्तो संवेदनशील विषयमा संलग्न जनप्रतिनिधिहरूको दक्षता बढाउन सरकारले सक्दो भूमिका निर्वाह गर्नुपर्ने आवाज सुरुदेखि नै उठ्दै आएको थियो। न्यायिक समितिलाई कानूनको ज्ञान भएका 2 जना कर्मचारी नियुक्त गर्न सक्ने अधिकार छ। कर्णाली प्रदेश सरकारले स्थानीय तह र संघीय सरकारका विभिन्न निकायले उठाउँदै आएको करलाई आधार मान्दै करको दर प्रस्ताव गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा संसदमा प्रस्तुत आर्थिक विधेयक 2075मा करको दायरा तोकिएको हो।
सरकारले घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन, मनोरञ्जन, विज्ञापन, कृषि आयकर, पर्यटन शुल्क लगायत 7 क्षेत्रमा कर लगाउने गरी विधेयक पेश गरेको छ। सवारी साधन बाहेक अन्य करमा गाउँपालिका र नगरपालिकाका लागि छुट्टा छुट्टै करको दर तोकिएको छ। संकलित करको 60% सम्बन्धित स्थानीय तहलाई र 40% प्रदेश सरकारलाई हुने गरी राजस्व बाँडफाँड गरिएको छ। घर जग्गा रजिस्ट्रेसन सम्बन्धी दस्तुर र सेवा शुल्क हाल जिल्ला मालपोत कार्यालयले उठाउँदै आएको छ। घर जग्गा रजिस्ट्रेसन शुल्क सम्बन्धित गाउँपालिका वा नगरपालिकाले उठाउने विधेयकमा उल्लेख छ। हाल यातायात व्यवस्था कार्यालयले उठाउँदै आएको सवारी साधन कर पनि प्रदेश सरकारको मातहतमा ल्याइने भएको छ। हाल स्थानीय तहले उठाउँदै आएको मनोरञ्जन कर र जिल्ला समन्वय समितिले उठाउँदै आएको नदी तथा खानीजन्य पदार्थको कर पनि अब स्थानीय तह मार्फत प्रदेश सरकारले उठाउने भएको छ। प्रदेश सरकारले कृषि उपज धान, गहुँ, कोदो र फाफर लगायतमा पनि आयकर तोकेको छ। आइतबारदेखि वीरेन्द्रनगरमा जारी अन्नपूर्ण ब्याडमिन्टन छनौट प्रतियोगिता मंगलबार सम्पन्न भएको छ। 6वटा खेलमा 128 जनाको सहभागिता रहेकोमा 11 जना खेलाडी राष्ट्रिय स्तरमा हुने प्रतियोगिताको लागि छनौट भएका छन्। कर्णाली प्रदेशभरिका 7 जिल्लाका खेलाडीहरूको सहभागिता रहेको थियो। विजयी खेलाडीहरूलाई प्रदेश प्रहरी प्रमुख सुरेश विक्रम शाहले प्रमाणपत्र र मेडल प्रदान गर्नुभएको थियो। प्रतियोगितामा सुर्खेतका निराजन चौधरी पुरुष एकलमा प्रथम हुनुभएको छ। मंगलबार बिहान भएको पुरुष एकलमा सुर्खेतकै जितबहादुर लामिछानेलाई 21-17 र 21-19 को प्रतिस्पर्धात्मक अङ्कले पराजित गर्दै प्रथम हुनुभएको हो। त्यस्तै 19 वर्ष मुनिको प्रतियोगितामा सुर्खेतकै नगेन्द्र बम ठकुरीले जित हात पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले विभिन्न तहका पदाधिकारी र सदस्यहरूको मर्यादा क्रमबारे मापदण्ड बनाएको छ। स्थायी कमिटिमा पेश भएको पार्टीको नियमावलीको दफा 24 मा मर्यादा क्रमको प्रस्ताव गरिएको छ। नियमावलीमा हरेक पार्टी कमिटिले आफ्नो कमिटिका पूर्ण तथा वैकल्पिक सदस्यहरूको मर्यादा क्रम तोक्न सकिने उल्लेख छ। मर्यादा क्रम तोक्दा पार्टी सदस्यता प्राप्त मितिलाई पहिलो मापदण्ड बनाइएको छ। त्यस्तै पार्टीमा पूर्णकालीन भएर काम गरेको समय तथा पार्टीका विभिन्न कमिटिमा रहेर गरेको योगदान तथा इतिहासलाई मर्यादा क्रमको मापदण्डमा राखिएको छ। त्यस्तै पार्टी कामको निरन्तरता र क्रियाशीलता हेरेर मर्यादा क्रम तोक्न मातहत कमिटिलाई निर्देशन दिएको छ। नेकपाको केन्द्रीय कमिटी सदस्यहरूको पनि मर्यादा क्रम तोकिएको छैन। 9 सदस्यीय सचिवालयका बाहेक अन्य नेताहरूको मर्यादा क्रम तोक्ने बारे छलफल भइरहेको स्रोतले जनाएको छ। संसदीय दलमा भने दलको नेतापछि अध्यक्ष, वरिष्ठ नेता र उपनेताको वरीयता कायम हुने भएको छ। माइन्युटमा वर्णानुक्रम अनुसार नाम राखिएको छ। नियमावलीले व्यवस्था गरेको मापदण्ड अनुसार स्थायी कमिटी सदस्यहरूको मर्यादा क्रम निर्धारण गर्न सकिने एक सचिवालय सदस्यले बताउनुभयो। यता नेकपाका विभिन्न भातृ संगठन, सम्पर्क मञ्च र प्रवासी कमिटिहरूका पदाधिकारी तथा सदस्यहरूको पनि नियमावलीमै व्यवस्था गरेर मर्यादा क्रम तोकिएको छ। पार्टीका घोषित 20वटा जनवर्गीय संगठनका पदाधिकारीको हैसियत नेकपाका जिल्ला कमिटी सदस्य सरह हुने व्यवस्था गरिएको छ। तर भातृ संगठनका पदाधिकारीहरूले स्थायी कमिटी सदस्यहरूलाई भेटेर जिल्ला कमिटी सदस्य सरहको हैसियत अपमानजनक भएको भन्दै प्रदेश कमिटी सदस्यहरूको मर्यादा क्रम मिलाउन दबाब दिइरहेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। बजेट कार्यान्वयन हुनेमा सांसदहरूको आशंका। एक वर्ष बित्दा पनि कतिपय न्यायिक समिति अलमलमै। बितेको एक वर्ष चित्त बुझ्दो रूपमा न्याय सम्पादन गर्न नसकेको न्यायिक समितिको भनाई।
प्रदेश सरकारको आर्थिक विधेयक 2075मा करको दायरा तोकियो। घर जग्गा, सवारी साधन र मनोरञ्जन लगायत 7 क्षेत्रमा कर लगाइने। वीरेन्द्रनगरमा जारी अन्नपूर्ण ब्याडमिन्टन छनौट प्रतियोगिता सम्पन्न। प्रतियोगितामा कर्णालीबाट 11 जना खेलाडी छनौट। नेपाल कम्युनिस्ट पार्टीका पदाधिकारी र सदस्यहरूको हैसियत निर्धारण। नियमावली सच्याउन भातृ संगठनका पदाधिकारीको दबाव। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।